विपिनकी बहिनी पुष्पाले उखेलिन् विपिनका लागि रोपेका सयपत्री र मखमली। घर घरमा दीपावलीको रौनक छाएको छ, तर विपिनको घर र टोलमा भने सन्नाटा छाएको छ। सबैका आँखामा आँसु छन्, गह भरिएका छन्। बहिनी पुष्पाले दाई जीवितै फर्किने ठूलो आशा बोकेकी थिइन्। उनले दाईलाई कुर्दै रोपेका सयपत्रीले घर आँगन ढकमक्क थियो, तर एक बहिनीको प्रतीक्षा व्यर्थ हुन पुग्यो। दाईको निधनको खबरले विक्षिप्त पुष्पाले घर आँगनमा उम्रिएका पुष्पका वृक्ष उखेलिदिएकी छिन्। उनलाई मन सम्हाल्नै गाह्रो भइरहेको छ। घरले सबैमा लक्ष्मी भित्राइरहेका छन्, तर पुष्पाको घरमा 2 वर्षदेखि बेपत्ता दाईको कंकाल पुगेको थियो। यो पीडाले सिङ्गो बस्ती शोकाकुल बनेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भावी स्थित मालिकार्जुन निवासी विपिन जोशी अध्ययनका लागि 2 वर्षअघि इजरायल पुगेका थिए। त्यहाँ पुग्दा उनले परिवारको सपना र जीवनको लक्ष्य बोकेका थिए। परिवारले पनि विपिनमा आफ्नो भविष्यको खुसी देखेका थिए। दैवको नियति त्यो खुसी धेरै लामो समयसम्म टिक्न सकेन। 7 अक्टोबर 2023 मा भएको हमास आक्रमणमा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाए। तत्कालीन समयमा ज्यान गुमाउनेमा कैलालीका नारायण प्रसाद नेउपाने, बझाङका गणेश कुमार नेपाली, दार्चुलाका दिपेश राज विष्ट, धनुषाका आनन्द शाह र सुनसरीका राजेश कुमार स्वर्णकाल रहेका छन्। यस्तै डोटीका राजन फुलारा, डोटीकै पदम थापा, सल्यानका प्रवेश भट्टराई, दार्चुलाका लोकेश सिंह धामी, कैलालीका आशिष चौधरीले पनि सोही आक्रमणमा प्राण त्यागे, तर विपिनको अवस्था अज्ञात थियो। हमासले थुप्रै व्यक्तिलाई बन्धक बनाएको थियो। तिनै बन्धकको सूचीमा नेपालका विपिन जोशी नाम पनि समावेश थियो। धेरैलाई विपिन जीवितै हुन सक्ने आशा थियो, तर केही दिन पहिले इजरायलमा हमासद्वारा नियन्त्रणमा लिएका विपिन जीवित नरहेको इजरायली सेनाका अधिकारीले बताएसँगै त्यो आशा पनि मरेको थियो। अमेरिकाको पहलमा इजरायल र हमास बीच युद्धविराम भएपछि हमासको नियन्त्रणमा रहेका जीवित र मृतक बन्दीहरू रिहा गरिएको थियो। इजरायलले अन्तिममा 20 बन्दीलाई जीवितै रिहा गर्यो। गाजामा भएको हमलापछि हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए, तर सन् 2023 नोभेम्बर 17 मा विपिन गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएका थिए, तर त्यसपछि उनको अवस्था अज्ञात भयो। विपिनको अवस्थामा पत्ता लगाउन भन्दै सरकारको पहलमा विपिनकी आमा पद्मा र बहिनी पुष्पा यसअघि इजरायल गएर फर्किएका थिए। त्यसपछि उनीहरू विपिनको अवस्था सार्वजनिकको अपेक्षासहित कूटनीतिक पहलका लागि अमेरिका पुगेका थिए, तर सबै प्रयास विफल भएका छन्। उनीहरू अमेरिकामै रहेको समयमा विपिन जीवित नरहेको खबर बाहिरिन्छ। चरणबद्ध रूपमा हमासको नियन्त्रणमा रहेका बन्धक सकुशल रिहा भए पनि विपिनको शव बाकसमा 2 वर्षपछि नेपाल आइपुग्छ। यस हृदय विदारक घटनाले परिवारसँगै सिङ्गो नेपालीको मन पोलेको छ। कञ्चनपुर शोकमय बनेको छ। घर घरमा दीपावलीको रौनक छाएको छ, तर विपिनको घर र टोलमा भने सन्नाटा छाएको छ। सबैका आँखामा आँसु छन्, गह भरिएका छन्। बहिनी पुष्पाले दाई जीवितै फर्किने ठूलो आशा बोकेकी थिइन्। उनले दाईलाई कुर्दै रोपेका सयपत्रीले घर आँगन ढकमक्क थियो, तर एक बहिनीको प्रतीक्षा व्यर्थ हुन पुग्यो। दाईको निधनको खबरले विक्षिप्त पुष्पाले घर आँगनमा उम्रिएका पुष्पका वृक्ष उखेलिदिएकी छिन्। उनलाई मन सम्हाल्नै गाह्रो भइरहेको छ। घर घरमा लक्ष्मी भित्राइरहेका छन्, तर पुष्पाको घरमा 2 वर्षदेखि बेपत्ता दाईको कंकाल आइपुग्छ। यो पीडाले सिङ्गो बस्ती शोकाकुल बन्छ। सोमबार दिउँसो काठमाडौँ पुर्याइएको विपिनको शव नेपाली सेनाको स्काई ट्रकबाट बेलुकी अबेर धनगढी पुर्याइन्छ। उनको शव परिवारलाई हस्तान्तरण गर्न नेपाल स्थित इजरायली दूतावासका पदाधिकारी विपिनको घरसम्म पुग्छन्। इजरायलले पठाएको फरेन्सिक परीक्षणको रिपोर्टमा विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख गरिएको छ। इजरायलको the national centre of forensic मेडिसिनको उक्त परीक्षण रिपोर्टमा टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख गरिएको हो। विपिनको आज बिहान महाकाली नदीमा अन्तिम संस्कार गरिएको छ। यो सँगै विपिनको कृषि प्रधान नेपालमा कृषि क्रान्ति गर्ने सपना महाकालीको भङ्गालोमा खरानी र धुवाको मुस्लो बनेर सकिएको छ। विपिनको आत्माको शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली।